होइन, सर्वप्रथम त यस्तो छ नि, कसैको आह्वानमा भन्दा पनि यो हाम्रो आवश्यकता हो। यसलाई चाहिँ यो जातीय मुद्दाहरू, यो कुराहरू, संवैधानिक अधिकारको कुराहरूमा चाहिँ म चाहिँ लाग्छ राजनीति गरिनु हुँदैन। यसमा चाहिँ तपाईँको स्टेक होल्डर म हो भनेर कसैले क्लेम गर्नु हुँदैन नि त। यहाँ त जम्मै हो, जम्मै गोर्खा, जम्मै समाज, हाम्रो जम्मै जातिहरू चाहिँ हाम्रो स्टेक होल्डर हो, होइन? आजसम्मको आन्दोलन कसले गर्दा भयो? एउटा नेताले गरिएको आन्दोलन होइन नि त। जन आन्दोलन, समग्र जनताको समावेश थियो र नि त्यो आन्दोलन। चाहे नेताले सरेन्डर गरे पनि जनताले सरेन्डर नगरेको त हिजो अस्तिको 2017 को आन्दोलन हो नि त। बरु जनताले थेकिदियो, तर नेताहरू सरेन्डर गर्यो, कति कलकत्ता गयो, कति के गर्यो, होइन? त्यो त हाम्रो आँखाको सामने छ नि। र जुन इन्टरलोकेटर नियुक्त भयो, यो बारेमा पनि विभिन्न प्रकारको विभ्रान्तिहरू फैलायो। यति साह्रो हो हाम्रो, के भन्नु, अब हाम्रो सोच त्यति साह्रो झरेको भन्नु कि हाम्रो राजनीति स्तर झरेको, हाम्रो सामाजिक स्तर झरेको भन्नु कि के भन्नु? किनभने इन्टरलोकेटर नियुक्ति गरेको दार्जिलिङको लागि यो इतिहासमा, भारतको इतिहासमा यो पहिलोचोटि होइन। मिजो एकर्डमा पनि लालडेङ्गासँग बस्दाखेरि इन्टरलोकेटर नियुक्ति गरेको थियो प्रधानजीलाई। त्यस्तै 2015मा 30 अगस्तमा यो नागाल्यान्ड एनएससिएनसँग त्यो जुन सम्झौता भएर एउटा शान्ति, नागाल्यान्ड एउटा शान्ति वार्ताको सरकारसँग भयो, त्यहाँ पनि इन्टरलोकेटर नियुक्ति भयो नि त। आवश्यकता थियो र सरकारले गर्यो। त्यसै पनि यसमा अब अगाडि बोलेको 2021 र 23मा जुन सरकारले गोर्खाहरूको मागलाई लिएर, पिपिएसलाई लिएर अथवा गोर्खाल्यान्डलाई लिएर भनौँ, यो समस्याको समाधानको निम्ति दुई दुईचोटि त्रिपक्ष डाकिसकेको, तर त्रिपक्षमा उहाँहरूले सहभागिता जनाएन। नजनाउँदाखेरि अभियसली सरकार त अगाडि बढेर काम गर्नु पर्यो, किनभने जनताको राजनैतिक मुद्दा भने पनि एउटा यो त संवैधानिक मुद्दा हो, संविधानले दिएको मुद्दा हो नि त। संविधानदेखि माथि त सरकार पनि होइन, होइन? त्यसले गर्दाखेरि सरकारले इनिसिएट गर्नुभयो, इनिसिएट गरेर इन्टरलोकेटर नियुक्ति गर्यो। यसमा त हामी जम्मै खुसी हुनु पर्यो। हामी त एकत्रित भएर, म अस्तिदेखि यो जम्मैलाई पार्टीगत रूपमा, व्यक्तिगत रूपमा भने पनि सबैजना समग्र भएर एउटा भोइस हुनु पर्यो नि त। यहाँ भिन्न भिन्न कोही सिक्किम मर्जर भन्ने, कोही छैटौँ भन्ने, यो त हाबी जाबी कुराहरू ल्याउनु हुँदैन। कसै पिटिआर भन्ने, यसरी त कसरी हुन्छ? हेर्नुहोस्, अब हामी पनि अब हामी हाम्रो पार्टी पक्षको चाहिँ पार्टी लाइन चाहिँ के छ भने हामी जतिजना छौँ समग्रलाई लिएर नै एउटा राम्रो दह्रो टिम बनाऊँ, एउटै भोइस होस्, कसैको त्यसमा तलमाथि कुरा नहोस् कमसेकम। किनभने अब घरिघरि कतिवटा चौतारी बिसाउने, कतिवटा आन्दोलन गर्ने गोर्खाले, हिजो मेरो बाउले गर्यो, त्यहाँबाट मैले गरेँ, मेरो छोराले पनि गर्नुपर्ने, फेरि चौतारीमा बिसाउनु पर्ने, त्यो खालको के अरे व्यवस्थामा अब नअल्झौँ न। जे हुन्छ एकदम फुल एन्ड फाइनल होस्, निर्णायक होस् भन्ने चाहिँ
त्यो नाम के होला? त्यो नाम के होला?
नाम केही पनि हुनसक्छ नि, अलग राज्य। यसलाई म चाहिँ कसरी हेर्छु भने नि, अब यसलाई हाम्रो बेस भन्दिनँ, जनताको, त्यो जनतामा म पनि पर्छु, होइन? आज पार्टीले पद दिएर केही समयको लागि राखिएको एउटा भारतीय जनता पार्टीको अध्यक्षको त केही समयको लागि हो, सधैँभरि त म यो पदमा रहन्न। त्यसले गर्दा एउटा आम जनताको हैसियतले पनि यो कुराहरू तपाईँहरूले कसरी नोटिस गर्नुभयो भएन। सिलगढीको एउटा जनसभालाई सम्बोधन गर्दै माननीय गृहमन्त्री अमित शाहले एउटा कुरा उद्घृत गर्नुभयो, गोर्खाहरूको समस्याको समाधान जिटिएले गर्दैन, गोर्खाहरूलाई संविधानले दिएको जुन संवैधानिक अधिकार छ त्यसकै प्रारूपमा कुनै पनि व्यवस्था दिन्छौँ भनेर स्वयं गृहमन्त्री अमित शाहले भनिसक्नु भएको छ। यो कुरोमा अब बारम्बार अब यसलाई राजनीतिकरण गरेर कतिले यसलाई अलग अर्थ निकाल्ला, कसले के अर्थ निकाल्ला, तर समग्रतामा मैले भनेको छु यो मुद्दामाथि चाहिँ हामी राजनीतिकरण नगरौँ, बरु हुन्छ भने बाहिरबाट भने प्रजातान्त्रिक मोर्चाले सपोर्ट गर्नुपर्छ, टिएमसीमै हुनेहरू हाम्रोहरूले पनि सपोर्ट गर्नुपर्छ।
अनि उहाँहरूले भनिरहेको छ नि, यदि छुट्टै राज्य गोर्खाल्यान्डकै निम्ति गरिएको हो भने हामी समर्थन छौँ भनेर बारम्बार भनिरहेका छन्। अनित थापाले त भनि पनि रहेका छन्, तर तपाईँहरूको स्पष्ट रूपमा अहिलेसम्म खुलेर आइएको छैन।
होइन,
तपाईँले भन्नुहुँदैछ सबैजनाको एउटै अडान हुनुपर्छ भनेर, तर त्यो एउटै अडान चाहिँ घटक दलमा देखिएको छैन।
भन्नु होइन, भन्नु र गर्नुमा हेर्नुहोस्, भनाइ होइन, त्यो हाम्रो प्रयास छ।
अहिले खुलेको रूपले जिटिआर भनिरहेको छ, कुरा गर्दैछन्।
अनि अस्तिसम्म भन्दै हुनुहुन्थ्यो इन्टरलोकेटर नियुक्त भइसकेपछि भन्नुभएको छैन होला।
होइन होइन होइन, त्यो त अब भयो, तर उहाँले त आफ्नो स्थापना दिवसमा त खुलेर भनेको छ नि त। त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ क्या?
आफ्नो पार्टीको आफ्नो आफ्नो के अरे मुद्दा छ यहाँ क्या, पार्टीको आफ्नो एक्जिस्टिङ बचाइराख्नु आफ्नो आफ्नो मुद्दा टिपेर
भनेपछि घटक दलभित्र रहेका पार्टीहरूको आफ्नो मुद्दा।
होइन, त्यो त मैले भने किन भनिरहनु, त्यो त स्पष्ट देखिरहेको छ, जनताले देखिरहेको छ, तपाईँहरूको पनि नलेजमा छ नि त, मैले यहाँ भट्याइरहनु परेन नि। तर अब आउने जुन यो इन्टरलोकेटर जुन नियुक्ति भएको छ, उहाँले दिने कुरा त होइन, तर उहाँ मार्फत, उहाँ त एउटा माध्यम हो नि त, ब्रिज हो, उहाँ मार्फत चाहिँ हामीलाई चाहिएको कुरा के हो, अलग राज्य हो, गोर्खाल्यान्ड हो, के हो, त्यो त एउटा वान भोइस होस् न भने भोलिको दिनमा त्यहाँ पुग्दा पनि अर्कोले के भट्टाइरहेको, कसैले छैटौँ भट्टाइरहेको, कसैले के अरे सिक्किम मर्जर भट्टाइरहेको, त्यो चाहिँ राम्रो देखिँदैन। जसरी अघिको दिनसम्म गोर्खाल्यान्डको मुद्दामा होस् आन्दोलनमा एउटा भोइस थियो नि त, अहिले आएर त लथालिङ्ग भयो। अहिले आफ्नो आफ्नो टाइपमा जसलाई जे सुविधा लाग्छ त्यो अनुसारले भट्ट्याउने क्रमहरू चलिरहेको छ। त्यो चाहिँ नहोस् भन्ने नि, जति सक्दो यहाँको बौद्धिक जमातहरूलाई सिभिक सोसाइटीबाट पनि राजनीतिक दलहरूबाट पनि हामी लिएर एक्सपर्टहरूलाई लिएर अब हामी एउटा टिम बनाउँछौँ, एउटा छलफल गर्छौँ। त्यसको बादमा हामी हाम्रो मध्यस्थकर्ता भनौँ अथवा इन्टरलोकेटर भनौँ, उहाँसँग बसेर कसरी यसलाई यो प्रक्रियालाई अगाडि बढाउने त्यो हामी काम गर्छौँ।